आएर त्यो आमालाई यस्तो गाली गर्यो कि है, यस्तो टिठ लाग्यो कि मलाई। मलाई झलझली मेरो मम्मीको याद आयो कि होइन, एउटा चित्त दुख्छ नि त होइन र। मलाई एकदम आमाको याद आयो। अनि यस्तो गाली गरिरहेको थियो कि मुटु पिरो भएको थियो कि। अब म त एकदम देख्दा अब मान्छेले अब अनेक रूपले हेर्ला मलाई, रिसा टाइपको एकदम देख्दै रिसा प्रवृत्तिको भए पनि होइन, रिसा पनि आफ्नो ठाउँमा छु, तर मन धेरै कोमल छ कि होइन। मलाई यस्तो टिठ लाग्यो कि त्यसको करिब आधी घन्टा 45 मिनट त्यो आमा बर्दै रोयो कि होइन। यस्तो म त के बिरामी भयो कि के भयो जस्तो लागेको थियो। त्यो एकदम बुढी मान्छे होइन, केही स्याहार स्याहार जस्तो गरे जस्तो यस्तो रोयो है, बर्दै रोयो कि मलाई मेरो मम्मी रोए जस्तो फिल भयो कि होइन। एकदम चित्त दुख्यो कि यार, मेरो देशमा त त्यस्तो छैन नि त। कसैले केही भन्दैन, आफ्नो काम गर्ने हो घर होइन, खेती किसानी जे छ आफ्नो काम। अब हामी झिलिङ्गा रोटीहरू बनाउँछौँ, नेवार जातमा पऱ्यो रक्सी बनाउँछौँ, घर खर्च त्यसरी टार्छौँ नि त। मेरो आमाले पनि काम गर्नुहुन्छ, अब कुखुरा पाल्ने, बाख्रा बोकाहरू पाल्ने गर्छौँ नेपालीहरू, अब भैँसी पाल्ने, अब अनेक छ नि त। हाम्रो आफ्नो सम्पत्ति छ, घर जग्गा छ होइन। तर यो देशमा बिचरा त्यो बुढी आमालाई 60 वर्षको एजको थियो होला, मलाई यस्तो टिठ लाग्यो होइन, यस्तो मनै भकानियो कि है। यस्तो सोचेँ है, मलाई मम्मीको एकदम झलझली याद आयो कि त्यहाँ मेरो मम्मी रोए जस्तो फिल भयो कि। त्यो कहिलेकाहीँ हुने रहेछ यार, माछालाई पराई देश होइन, तर यहीँको मान्छेलाई त यति पीडा छ यार। अब मेरो देशसँग तुलना गरेँ, हाम्रो बज्यैहरूलाई त, बाजेहरूलाई त जस एउटा वृद्ध भत्ता पनि त आउँछ नि त होइन, त्यो चाहिँ सुविधा छ। अब के गर्नु, देशको अवस्था नाजुक छ। अब मान्छेहरू त धनी छ, अब हाम्रो पोलिटिक्सले नै बिगार्यो देश होइन। अब सबै राजनीति भन्छ, यता भन्छ, उता भन्छ, देश खोक्राउने मात्रै त गरिरहेछ मुलाहरू है। नेता बनाउँदा पनि त्यस्तै छन्, अब आफ्नो खल्ती भर्ने, आफ्ना मान्छेलाई ठाउँ दिने। अब हामी नेपालमा केही गर्छु भन्दा भन्दै पनि अब सकिएन भने जस्तो भएन। हेलो, हाई, दर्शन, नमस्ते, what's up beautiful people, I hope सबजना सन्चै आरामै राम्रै हुनुहुन्छ होला। र आज मौसम एकदम चिसो छ, चिसो भन्दा पनि अब मिडियम चिसो छ, तर गुम्म छ मौसम। आकाश एकदम रोएको फिल मलाई भएको छ, मलाई मात्र नभएर यहाँ सबैलाई भएको छ। एकदम गुम्म छ, आकाशमा पुरै बादलले छेकेको छ होइन, हल्का जाडो पनि छ। अब नेपालमा त दसैँ तिहार आउन लाग्यो होइन, खुसी लाग्छ नि त होइन र। अब हाम्रो नेपालीहरूको महान पर्व, हिन्दू धर्मावलम्बीको महान पर्व दसैँ अनि तिहार भित्रिँदैछ। म धेरै खुसी छु। अनि आज चाहिँ म यो पार्क जस्तो एउटा चौर, सानसानो चौरमा छु। कति बाटोमा हिँड्दै भ्लग बनाउने, आज चाहिँ यसो चौरतिर बनाऊ भनेर। र तिहारको लागि विशेष यो बेलारुसको फुल मलाई त घरको याद आयो कि, हेर्नु न सेम के है। अब यो दुई थरी फुल छ, अब तपाईँहरू हेर्न सक्नुहुनेछ, दुई थरी फुल छ, हेर्नु न। यो सेम नेपालको याद आयो कि। अब पुरै गार्डन छ यहाँ, फुल बगैँचातिर यसो घुमौँ, यसो माइन्ड फ्रेस गरौँ भनेर आएको होइन। हिजो नाइट ड्युटी गरेर आयो, अनि छुट्टी हिजो दिनभरि, आज भोलि फेरि बिहान नै ड्युटी छ। यसो मार्केटतिर जाउँ, सब्जीहरू सकिएको थियो होइन। हिजो पनि आएको थिएँ, थोरै तरकारी लिएर गएको थिएँ। र हेर्नु न फुलहरू अब यस्तै छ, हेर्नुहोस्। अब टाइम पास, मन भुलाउने बाटो त हो, घुम्दै फिर्दै हिँड्नुपर्छ। म एकदम नेचर प्रेमी पनि हो, प्रकृतिसँग रमाउने बानी छ। र आज भने विशेष तपाईँहरूको लागि बेलारुसकै बारेमा एउटा भिडियो गराउँदैछु मैले यहाँको बारेमा चाहिँ। Hi beautiful boys, little baby, दा хорошо, как дела? Привет। यहाँको बच्चाहरू एकदम मायालु हुन्छ कि, हामीलाई चाहिँ नौलो देख्छ होला, हेलो हेलो हाई गरिहाल्छन् यहाँको बच्चाहरू। म चाहिँ बसेरै भ्लग बनाउँछु आज भने, कति हिँडेर उठेर बनाउने होइन। त्यही हो, अघि मैले भनिसकेँ यहाँको बारेमा म केही जानकारी गराउँदैछु। विशेष त यो देशमा बच्चा बच्ची जन्मिन्छ, केही समय त बाआमाले हेर्छ होइन, पछि चाहिँ सबैले आफ्नो आफ्नो गर्छ। यो अन्य देशहरूमा पनि हुन्छ, जापान, कोरिया, अब युरोप लगायत अन्य धेरै देशहरूमा हुन्छ। अनि हामी चाहिँ काम गर्छौँ है, हामी त यङ छ नि, भर्खर 22-23 वर्षदेखि 19-20 वर्षदेखि सुरु भएर अब यहाँ 40-50 वर्ष, 55-57 वर्षसम्मको नेपाली दाईहरू हुनुहुन्छ हाम्रो कम्पनीमा। तर यहाँ हाम्रो कम्पनीमा छोरा मान्छेभन्दा पनि एकदम छोरी मान्छे बढी छ। यो देशमा छोरी मान्छेको नै एउटा राज छ कि हाम्रो कम्पनीमा त्यही यसो ज्याक स्याक तान्ने, हाम्रो त्यो माछाहरू ओसार पसार गर्ने होइन, छोरा मान्छेले गर्छ। हामी चाहिँ अब क्यारेटहरू उठाउने गर्छौँ। तर यहाँ त्यही 22-25देखि लिएर 22-25को त कमै हुन्छ, विशेष त एकदम बुढाबुढी के बुढीहरू एकदम हाम्रो हजुरआमा, आमा, हजुरआमा लेभलको आमाहरूले काम गरेको देख्दा त साह्रै चित्त दुख्छ हौ। नेपालमा भने हाम्रो आमाहरू त बिन्दास रिटायर लाइफ, घरमा कुखुरा सुखुरा पाल्ने होइन, अब मिठो मसिनो पकाउने खाने, खेती किसान गरेर चलाउँछौँ नि त हामी। तर यो देशमा त्यस्तो छैन के, अब एनी how काम गर, त्यसैबाट आफू गुज्र्यो। र यहाँ अब जग्गाहरू पनि आफ्नो हुन्न, यो सरकारकै हुन्छ, के छ त्यो बारेमा त मैले एक्ज्याक्टली त मलाई थाहा छैन, तर त्यही नै हो। अब केही भाडासाडा नै अब सरकारलाई कर तिरेरै बस्छ होला, I hope अब त्यस्तै नै होला होइन। तर एकदम टिट लाग्छ कि बिचरा त्यस्तो बुढीहरू है, 12 घन्टासम्म हामीसँग काम गर्छ, सँगै माछा छिल्छ, जोग्छ उनीहरूले। फेरि हामीले त्यो गाह्रो कामहरू चाहिँ हामी गर्न दिँदैनौँ। हामीले इभन त्यो माछा छिल्ने त्यो टेबलहरू, त्यो टिनको टेबलहरू हुन्छ होइन, स्टिलै भनौँ न, टिनकै, अनि त्यो हामी ओसार पसार गर्छौँ, कुर्चीहरू चाहिँ यताउति गर्छन् होइन। तर एकदम दुःख लाग्छ। अस्ति एउटा घटना घट्यो मेरै कम्पनीमा, मेरै मेसिनमा। एकजना बिचरा नयाँ आमा रहेछ है, अनि अब हाम्रो आमाहरूलाई त माथि एचआरको टर्चर हुन्छ नि त, बिचरा त्यही माछा 5 पिस के अरे बिचमा काट्ने, अनि त्यसलाई सेम फर्काएर अनि 5 पिस बनाउने, अनि रको सानसानो त्यो कति केजी जस्तै अब 120 ग्राम माछा छ भने त्यसलाई अब 5 पिस तल पऱ्यो, अनि प्लेटमा राख्ने त्यो काम थियो। आजभन्दा 2-3 दिन अगाडि मैले यो भिडियो अस्ति चाहिँ बनाउन खोजेको थिएँ, अनि त्यो टाइमै भएन कि अब ड्युटी जाउँ, अब झिसमिसेमा जाने झिसमिसेमा आउने, त्यो भएर टाइमै नभएर मैले बनाउन पाएको थिइनँ। बिचरा अब लिडर हो, अब सुपरभाइजर हो, उहाँहरूलाई त प्रेसर हुन्छ नि त माथिबाट, अब एचआरबाट तनाव दिएको हुन्छ, छिटो छिटो काम गर, छिटो गरा, बिचरा तनाव हुन्छ नि त उहाँहरूलाई पनि। अनि आमाले अब सम्झायो, अब बिचरा बुढी मान्छे दिमागले पनि टिपेन होला, काम गरिरहेको थियो, अब त्यो बिगारिरहेको थियो कि होइन। अनि हामीलाई त भाषा नजान्ने, हामी त बोल्ने कुरा भएन। अनि यहीँको अरू दिदीहरू आमाहरूले सिकाइराखेको थियो। अनि बिचरा त्यो बजी सकेन, पछि एचआरबाटै माथिबाट हेरिरहेको हुन्छ नि त काम, कसले के गरेको छ, कसले ठग्छ, को कतिचोटि बाहिर निस्किन्छ, सबै त्यो वाच गरिरहेको हुन्छ कि। अब हामी छिर्छौँ कतिखेर काहीँ अब रेस्ट टाइमभन्दा दुईचोटि निस्किन्छु, नै भने म एकचोटि मात्र जान्छु, अब 15-20 मिनट बसेरै अब पिसाब गऱ्यो, एकछिन रेस्ट गऱ्यो आइन्छ कि। अनि रेस्ट पनि त चाहियो नि त होइन, दिसा पिसाब लाग्छ। अनि पछि चाहिँ माथिबाटै आएर त्यो आमालाई यस्तो गाली गर्यो कि है, यस्तो टिट लाग्यो कि मलाई झलझली मेरो मम्मीको याद आयो कि होइन, एउटा चित्त दुख्छ नि त होइन र, मलाई एकदम आमाको याद आयो। अनि यस्तो गाली गरिरहेको थियो कि मुटु पिरो भएको थियो कि। अब म त एकदम देख्दा अब मान्छेले अब अनेक रूपले हेर्ला मलाई, रिसा टाइपको एकदम देख्दै रिसा प्रवृत्तिको भए पनि होइन, रिसा पनि आफ्नो ठाउँमा छु, तर मन धेरै कोमल छ कि होइन। मलाई यस्तो टिट लाग्यो कि त्यसको करिब आधी घन्टा 45 मिनट त्यो आमा बर्दै रोयो कि होइन। यस्तो म त के बिरामी भयो कि के भयो जस्तो लागेको थियो। त्यो एकदम बुढी मान्छे होइन, केही स्याहा स्याहा जस्तो गरे जस्तो यस्तो रोयो है, बर्दै रोयो कि मलाई मेरो मम्मी रोए जस्तो फिल भयो कि होइन। एकदम चित्त दुख्यो कि यार, मेरो देशमा त त्यस्तो छैन नि त, कसैले केही भन्दैन, आफ्नो काम गर्ने हो घर होइन, खेती किसानी जे छ आफ्नो काम। अब हामी झिलिङ्गा रोटीहरू बनाउँछौँ, नेवार जातमा पऱ्यो रक्सी बनाउँछौँ, घर खर्च त्यसरी टार्छौँ नि त। मेरो आमाले पनि काम गर्नुहुन्छ, अब कुखुरा पाल्ने, बाख्रा बोकाहरू पाल्ने गर्छौँ नेपालीहरू। अब भैँसी पाल्ने, अब अनेक छ नि त। हाम्रो आफ्नो सम्पत्ति छ, घर जग्गा छ होइन। तर यो देशमा बिचरा त्यो बुढी आमालाई 60 वर्षको एजको थियो होला, मलाई यस्तो टिठ लाग्यो होइन, यस्तो मनै भकानियो कि है। यस्तो सोचेँ है, मलाई मम्मीको एकदम झलझली याद आयो कि त्यहाँ मेरो मम्मी रोए जस्तो फिल भयो कि। त्यो कहिलेकाहीँ हुने रहेछ यार, माछालाई पराई देश होइन, तर यहीँको मान्छेलाई त यति पीडा छ यार। अब मेरो देशसँग तुलना गरेँ, हाम्रो बज्यैहरूलाई त बाजेहरूलाई त जस एउटा वृद्ध भत्ता पनि त आउँछ नि त होइन, त्यो चाहिँ सुविधा छ। अब के गर्नु, देशको अवस्था नाजुक छ, अब मान्छेहरू त धनी छ, अब हाम्रो पोलिटिक्सले नै बिगार्यो देश होइन। अब सबै राजनीति भन्छ, यता भन्छ उता भन्छ, देश खोक्राउने मात्रै त गरिरहेछ मुलाहरू है। नेता बनाउँदा पनि त्यस्तै छन्, अब आफ्नो खल्ती भर्ने, आफ्ना मान्छेलाई ठाउँ दिने। अब हामी नेपालमा केही गर्छु भन्दा भन्दै पनि अब सकिएन भने जस्तो भएन, परदेशिन पर्ने बाध्यता भयो, के गर्नु यार। यस्तै छ विदेशतिर, अब भने जस्तो छैन नि त। अनि त्यो आमा रुँदा चाहिँ यति चित्त दुख्यो नि, अब यार मेरो देशमा त मेरो घर छ यताउति, आमालाई त्यस्तो प्रेसर छैन। यहाँ त बिचरा 12 घन्टा काम गर्छन्, रुम जाने खाऊ, अब रेस्ट त हुन्छ, अब 2 दिन डे अनि अर्को दिन त रेस्ट जस्तै त हो, बिहानभरि दिनभरि त फ्री हुन्छ, अनि नाइट, अनि फेरि नाइट 2 दिन गरेपछि 2 दिन छुट्टी जस्तै त हो। त्यही हो। अब आज एकदम भावुक टाइपको भइदियो कि म आँसु झर्ला झर्ला जस्तो त्यो बोल्दा बोल्दै कि, अन्त बोलीमै त्यो आँसु झर्दा बोलेको आवाज हुन्छ नि, त्यो बिचमा आमाको कुरा गर्दा अनि मम्मीलाई सम्झिँदा मलाई त्यस्तै भान भयो। अब त्यही भिडियो थियो यार। अब यहाँको मान्छेलाई गाह्रो छ, अब यङहरूलाई त अब गर्छ यताउति, बिचरा बुढाबुढीहरूलाई सँगै काम गर्दा टिट लाग्छ यार। कहिलेकाहीँ सघाइदिन्छौँ हामीले, अब उहाँहरूलाई त्यो गाह्रो काम लगाउँदैनौँ। गाह्रो त के गाह्रो छ त, क्यारेटहरू उठाउने हो, उहाँहरू एजले पनि त दिन्न नि त। त्यही हो साथीहरू है, एउटा भावुक टाइपको पनि भइयो होइन। अब यही भिडियो नै म सेयर गर्नु थियो, तपाईँहरूलाई भन्नु थियो। मैले फेसबुकमा राखौँ कि जस्तो पनि लागेको थियो, ए दुनियाँलाई राखेर के सुनाउने, भिडियोमै भन्छु, दुनियाँलाई किन देखाउने टाइपको के कति राख्छ यसले भन्ने जस्तो हुन्छ नि त भनेर अनि मैले यो कुरा सेयर गरेँ। अनि आजलाई चाहिँ भिडियो अन्तिमै गरौँ, म चाहिँ उठ्नुपर्छ अब मार्केट गएर सब्जी सामानहरू ल्याउनु छ। साथीले खाना बनाइरहेछ रुममा, अनि आज एकजना साथीलाई खाना बनाउन लगाएको थियो, दिपेन भाइ, खिम दिपेन भाइलाई, सँगै मेरै मेसिनको भाइ, प्यारो भाइ, लास्ट टाइम मर्निङ वाक भ्लगमा सँगै थियौँ हामी, प्रिय भाइ, उसले खाना बनाउँदैछ, म चाहिँ सब्जीहरू सकिएको कारण लिन आएको छु। त्यही हो, आजको भिडियो चाहिँ यहीँ अन्तिम गर्दछु र सबैलाई एकदम हृदयदेखि नै सम्झिराखेको छु, धेरै आत्मादेखि नै माया छ र मेरो भिडियो अझै योभन्दा राम्रो राम्रो भिडियोहरू पनि हाल्नेछु, अब भ्लगहरू गराउँदैछु, गराइराखेकै छु र तपाईँहरूको साथ सपोर्ट, सेयर सब्सक्राइब मलाई चाहिन्छ। सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र विशाल श्रेष्ठलाई नबिर्सनु होला है। Thank you, thank you so much, bye bye, love you all, miss you all, okay.